नमस्कार, शुभ प्रभात, सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाली शेयर खबर, हाम्रो यातायात, क्लब हाउस डिस्कसन, नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष रूप अथवा रेकर्डेड रूपमा पनि प्रसारण गरिदिनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। स्पिकर प्यानलमा हुने साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ। यदि क्लब हाउसमै सुन्न चाहनुहुन्छ भने रेकर्डेड यो 8 बजेपछि हाम्रो कार्यक्रम सकिएपछि त्यो रिप्ले पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी गराउँछु। भन्दै आज ढिलो भएकोमा क्षमा प्रार्थी छु। प्राविधिक रूपमा आज एकछिन बाहिर निस्किनु पर्ने भयो, बिहानैदेखि तयारी गर्दा पनि 5 मिनट जति ढिलो भयो। त्यसको लागि भन्दै आज सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने त्यसपछि विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता, यहाँहरूले च्याट बक्समा लेख्नुभएको च्याट, आजको प्रेरक प्रसङ्ग अनि राष्ट्र ब्याङ्कका केही थप नयाँ डेटाहरू आएका छन् भने ती डेटाहरू पनि कोतर्ने कोसिस गर्नेछौँ भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल फागुन 1 गते बिहिबार हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 13 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। फागुन कृष्ण पक्ष तिथि प्रतिपदा हो। प्रतिपदा तिथि परेको छ 32 घडी 46 पलासम्म बेलुकी 7 बजेर 52 मिनट उपरान्त द्वितीय तिथि रहनेछ। नक्षत्र मघा छ। 35 घडी 29 पला बेलुकी 8 बजेर 57 मिनट उपरान्त पूर्व फाल्गुनी नक्षत्र रहनेछ भनिएको छ। आज चन्द्र राशि सिंह राशिमा काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 45 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 52 मिनटमा हुनेछ। आजको दिनमान 27 घडी 49 पलाको रहनेछ। आजको बार बेला बिहान 6 बजेर 45 मिनटसम्म शुभ बेला थियो। 6:46देखि 8 बजेर 8 मिनटसम्म रोग बेला, 8 बजेर 9 मिनटदेखि 9 बजेर 32 मिनटसम्म उद्वेग बेला, 9:33देखि 10:55सम्म चर बेला, 10:56देखि 12:19सम्म लाभ बेला, 12:20देखि 1 बजेर 42 मिनटसम्म अमृत बेला, 1 बजेर 43 मिनटदेखि दिउँसो 3 बजेर 6 मिनटसम्म काल बेला छ। 4 बजेर 7 मिनटदेखि 4 बजेर 29 मिनटसम्म शुभ बेला छ। 4 बजेर 30 मिनटदेखि 7 बजेर 29 मिनटसम्म अमृत बेला छ साँझको समयमा भनिएको छ। शुभ कार्य शुभयात्रा गर्दै हुनुहुन्छ भने आज लाभ बेला र अमृत बेलाको समय सधैँ जस्तै पार्नुहोला। राहुकाल दिउँसो 1 बजेर 42 मिनटदेखि 3 बजेर 5 मिनटसम्मको समयमा आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 5 बजेर 9 मिनटदेखि बिहान 5 बजेर 57 मिनटसम्म आज ब्रह्म मुहुर्त थियो भन्दै लागौँ आजको राशिफल। राशिफलको सुरुमा मेष राशि, अध्ययनमा प्रशस्त समय दिन सकिनेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। तपाईँको इमान्दारिताको कदर सबैले गर्नेछन्। व्यापार, उद्योग तथा शेयर बजारमा गरिएको लगानी फस्टाएर जाने हुनाले मनज्ञ लाभ लिन सकिन्छ मेष राशिको लागि। अब वृष राशि, माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा समय खर्च गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय आज खर्चिनुपर्छ र पनि कृषि तथा पशुपालन व्यवसायमा समयमा लगानी गर्नेहरूले आज आम्दानी राम्रो गर्न सक्छन्। मिथुन राशि, उद्योग, शेयर बजार तथा व्यापारमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिने तथा आर्थिक अवस्था सुधार्न चालिने कदमबाट सकारात्मक नतिजा आउनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिने हुँदा दाजुभाइ तथा आफन्तहरू खुसी हुनेछन्। विवाह तथा न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मन आज प्रसन्न रहनेछ। प्रेममा नजिक हुने समय रहेको छ मिथुन राशिको लागि। अब कर्कट राशि, व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने आय स्रोत बढ्ने हुनाले काम गर्न जोस जागर आउनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्दै जान सकिने हुनाले मन प्रसन्न रहनेछ। कला, साहित्य तथा यस्तै क्षेत्रमा समय खर्चिनेहरूले मनज्ञ धन तथा सम्पत्ति कमाउन सक्नेछन्। पढाइ लेखाइमा थोरै समय दिएर पनि सफलता हात लाग्नेछ। कुटुम्बबाट आवश्यक सहयोग पाइने हुँदा मन खुसी हुनेछ। सिंह राशि, भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ। नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने व्यापार तथा शेयर बजारमा आजको दिनमा लगानी गर्नाले पछिसम्म लाभ लिन सकिनेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन लिने अवसर मिल्ने हुनाले सबै खुसी हुनेछन् सिंह राशिको लागि। अब कन्या राशि, खर्च बढ्ने तथा कामहरू नहुने प्रशस्त सम्भावना रहेको छ। आर्थिक स्थिति खस्केर जाने हुनाले घरायसी खर्च व्यवस्थापन गर्न हम्मे हम्मे पर्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च गर्नु हुने योग पनि छ। व्यवसायबाट आम्दानी गर्न लगानी बढाउनु पर्नेछ र पनि छोटो दूरीको यात्रा हुन्छ। विदेशी सामानको व्यापार व्यवसाय भने आज फस्टाएर जान्छ कन्या राशिको लागि। अब तुला राशि, व्यापार उद्योग तथा शेयर बजारमा लगानी गरी आम्दानीका स्रोतहरू आज बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू आज लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। उच्च आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर जुर्नेछ तुला राशिको लागि। अब वृश्चिक राशि, पढाइ लेखाइमा उच्च स्तरको सफलता हात लाग्नेछ भने प्राविधिक शिक्षामा समय खर्चिनेहरूले राम्रो प्रगति गर्न सक्नेछन्। कृषि तथा पशुपालन व्यवसाय आज फस्टाएर जानेछ भने अग्रजहरूको सम्पत्ति प्रयोग गर्न पनि पाइनेछ। नवीन विचारको प्रयोग मार्फत आफ्नो व्यवसायलाई बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ भने कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान गरिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी हुने अवसर आज जुर्नेछ। अब धनु राशि, बौद्धिकताको प्रयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने उत्तम वस्त्र, मनपर्ने तथा विलासी वस्तु आज हात लागि हुने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा चासो रहने तथा संस्कार संस्कृतिको जगेरा गर्ने काममा प्रशस्त व्यतीत हुनेछ समय। भाग्य तथा समयले साथ दिने हुँदा सानो लगानीबाट मनग्गे आम्दानी गर्न सकिनेछ। प्रेमलाई विवाहरूपी निकास दिने सहमति जुट्ने पनि योग रहेको छ। अब मकर राशि, कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। मनोबल कमजोर रहनेछ। जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइमा तपाईँ आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्गमा टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटाव सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड तथा जरिवाना हुने आज ग्रहयोग छ। अब कुम्भ राशितिर लागौँ। आफ्नै बलबुताले व्यापार, शेयर बजार तथा उद्योगमा लगानी गरी आज मनग्गे धन सम्पत्ति सङ्ग्रह गर्न सकिन्छ। कुम्भ राशिको लागि विगतका कमजोरीहरूलाई सुधार गर्दै सफलताको मार्गमा पाइला चाल्न सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात पार्न सकिने हुँदा आफन्त तथा साथीभाइहरूबाट बधाईको हिरो आउनेछ। भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिनेछ। अब राशिफलको अन्तिम राशि मीन राशि, मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने समय छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा तपाईँको नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले अर्थ सङ्ग्रह आज मनग्गे गर्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अग्रपंक्तिमा आउन सकिनेछ। पुराना ऋण तथा समस्याहरू आज हल भएर जानेछन्। मामा तथा मावली पक्षको सहयोगले आज राम्रा कामहरू गर्न सकिनेछ। प्रेममा रमाउन चाहनेको लागि आज उत्तम समय छ भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। प्रगति गर्नु छ भने जिन्दगीको गियर परिवर्तन गरौँ, राशिफललाई मात्रै आधार गरेर होइन भन्ने कुराको जानकारी पनि च्याटतिर देखेँ। त्यही भएर प्रगति गर्नु छ भने जिन्दगीको गियर चाहिँ चेन्ज गर्न जान्नुपर्छ। अब लागौँ सधैँ जस्तै विभिन्न पत्र पत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्न। सुरुवातमा हामी सधैँ जस्तै अनलाइन खबरतिर लाग्छौँ। केयुकेएलले बिछ्याएको पाइप विद्युत प्राधिकरणले फुटाउँदा मध्य सहरमा भलबाडी भन्ने शीर्षकमा लेखिएको छ। सरकारी निकायहरूले बिना समन्वय र लापरवाही पूर्ण काम गर्दा विकासका नाममा कसरी विनाश निम्तिँदो रहेछ भन्ने बुधबार सिंहदरबारको ठ्याक्कै अगाडि बबरमहलमा देखियो। मेलम्ची खानेपानी आयोजनाको 30 लाख लिटर पानी पाइप अर्को सरकारी निकाय नेपाल विद्युत प्राधिकरणले लापरवाही पूर्ण ढङ्गले फुटाइदिएपछि बबरमहलको सडक, सरकारी कार्यालय र निजी घरहरू जलमग्न हुन पुगे। त्यो पनि काठमाडौँको निकै व्यस्त मध्येको तिनकुने माइतीघर 10 लेनको सडक मुनिको पाइप विद्युत प्राधिकरणले फुटाइदिएको हो। प्राधिकरणले बिजुलीको तार भूमिगत गर्ने परियोजना अन्तर्गत बबरमहलको चिल्लो सडक खनेको थियो, तर यहाँ यसरी काम गर्दैछौँ भनेर उसले सडक विभाग, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ महानगरपालिका कसैसँग पनि समन्वय गरेको थिएन। खानेपानीको पाइप फुटेर बबरमहलको सडक र बस्ती डुबेपछि केयुकेएलका सीईओ अशोक पौडेललाई साथै लिएर खानेपानी मन्त्री प्रदीप यादव घटनास्थल पुगेका थिए। विद्युत प्राधिकरणको गल्तीका कारण मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेर विनाश मचिएको उनले बताउँछन्। विद्युत प्राधिकरणले न मन्त्रालयले सोध्यो न केयुकेएलसँग समन्वय गर्यो, त्यसकै कारण यस्तो घटना घटेको हो मन्त्री यादवले भन्छन्। कुन कुन ठाउँमा पाइप बिछाइएको छ भनेर जीआईएस दिएकोमा त्यसलाई पनि व्यवस्था गरी प्राधिकरणले खाडल खनेर पाइप फुटाएको केयुकेएलका एक इन्जिनियरले तिनीहरूले बताउँछन्। बुधबार दिउँसो करिब 2:30 बजे पाइप फुटेपछि वन परिसर, विशेष अदालत लगायत सरकारी कार्यालयमा भुइँतलामा काम गरिरहेका कर्मचारी, क्यान्टिनमा खाजा खाइरहेका कर्मचारीको भागाभाग भएको थियो। मध्य हिउँदमा पनि गत असोजको दोस्रो साता आएको बाढी बिर्साउने गरी पानी पस्दा मानिसहरू आत्तिएका थिए। मेलम्ची खानेपानी आयोजनाको सुन्दरीजल स्थित पानी प्रशोधन केन्द्रबाट वितरण शाखाको ट्याङ्कीमा आपूर्ति हुने 20 इन्चको पाइप ब्लास्ट भएपछि बुधबार दिउँसो त्यसरी भलबाडी बहरबलका घर कार्यालयमा छिरेको थियो। कुलमान हुन् के भन्नुहुन्न है, भगवान बनाउनु पर्छ नि त, त्यही भएर भगवान धेरै नबनाऊ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ भन्दै लागौँ अर्को खबरतिर। भूमि अध्यादेश फिर्ता लिएर विधेयकका रूपमा ल्याउँदा हुन्छ भनेर एउटा अन्तर्वार्ता रहेछ यो उपेन्द्र यादवको। बडो भाउ बढाएछ, पुरै सर्किट हानेछ यिनको भाउमा। उनको अन्तर्वार्ता छ अनलाइन खबरमा। यो भूमि अध्यादेश फिर्ता लिएर विधेयकका रूपमा ल्याउँदा पनि हुन्छ, अरूलाई चाहिँ हामी पास गर्छौँ भनेर उनले भनेका रहेछन्। इजलासमा बहस अध्यादेशका भरमा संवैधानिक पदाधिकारी नियुक्ति गर्न मिल्छ भनेर 52 संवैधानिक पदाधिकारी नियुक्तिको विवाद सर्वोच्च अदालतको कुरा हो। सर्वोच्च अदालतको मूल भवनको दोस्रो तलामा रहेको संवैधानिक इजलासमा 5 जना न्यायाधीश र कानुन व्यवसायीहरू बसिरहेका थिए। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतको दायाँपट्टि न्यायाधीश सपना मल्ल प्रधान मास्क लगाएर मुद्दाको मिसिल पढ्दै थिइन्। राउतको बायाँपट्टि मास्क लगाएर डाक्टर मनोज शर्मा बसेका थिए। डाक्टर कुमार चुडाल र डाक्टर नकुल सुवेदी इजलासको दुई फरक छेउमा उभिएका थिए। उनीहरूको ठिक अघिल्तिर अधिवक्ता ओमप्रकाश अर्याल, कीर्तिनाथ पौडेल लगायतका रिट निवेदकहरू बसिरहेका थिए। उनीहरू इजलासमै बसिरहेका बेला महान्यायाधिवक्ता कार्यालयबाट वरिष्ठ सरकारी वकिलहरू आइपुगे। केही बेरको मौनतापछि प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले सोधे, निवेदकहरूको तर्फबाट कतिजना हुनुहुन्छ? अधिवक्ता ओमप्रकाश अर्यालले प्रतिप्रश्न गरे, मेरोबाट? प्रधान न्यायाधीशले निवेदकहरू कति छन् भनेर सोधेपछि अधिवक्ता अर्यालले भने, मेरो तर्फबाट 4 निवेदक छन्, अध्यादेशसँग जोडिएका 2वटा अनि यसैसँग सम्बन्धित 2वटा। मैले त छुट्टै रिट निवेदन दर्ता गर्न खोजेको थिएँ, अदालत प्रशासनले नमानेकोले पूरक निवेदनका रूपमा निवेदन दर्ता भएका छन् भनेर अध्यादेश र 52 संवैधानिक पदाधिकारीहरूको नियुक्ति गैरकानुनी भएको दाबी सहित अधिवक्ता ओमप्रकाश अर्याल र लगायतका कानुन व्यवसायीले सर्वोच्चमा रिट दायर गरेका थिए। तत्कालीन सभामुख सापकोटाले समेत रिट निवेदन दिएका थिए भनेर यो 2070-78 को चर्चा बल्ल हेर्नुहोस्, न्याय मान्छे सिद्धिएपछि न्याय पाइन्छ कि भन्ने कुरो चल्दै रहेछ। हेर्नुहोस्, यो सर्वोच्चको बहस थियो। स्रोत जुटाउन सरकारलाई हम्मे विनियोजित बजेट खर्च गर्न रोक भन्ने शीर्षकको अर्को पनि खबर छ। स्रोतको चरम दबावमा रहेको सरकारले विभिन्न शीर्षकमा विनियोजित बजेट समेत खर्च गर्न रोक लगाएको छ। सबै मन्त्रालय, आयोग र कार्यालयलाई पत्र लेख्दै अर्थ मन्त्रालयले चालु र पुँजीगत खर्च दुवैमा विनियोजित बजेटमध्ये विभिन्न 5 शीर्षकको रकम बजेट रोक्का गर्न भनेको हो। अर्थ मन्त्रालयले चालु खर्चतर्फ अनिवार्य दायित्व बाहेक नेपाल सरकारको तर्फबाट रकम मध्ये हालसम्म खर्च भई बाँकी रहेको 25% रकम रोक्का राख्ने निर्णय गरेको हो। यसरी बजेट रोक्का राखिएका शीर्षकमा कर्मचारी तालिम खर्च, त्यसपछि कार्यक्रम खर्च, मेसिनरी तथा औजार खर्च, फर्निचर तथा फिक्सर र पुँजीगत परामर्श खर्च छन्। अर्थले गत आर्थिक वर्षमा पश्चिम नेपालमा गएको भूकम्प तथा चालु आब मनसुनजन्य विपदका कारण आकस्मिक रूपमा सिर्जना भएको थप दायित्वले सञ्चित कोषमा अत्याधिक दबाव परेको जनाएको छ भनेर केही खर्चहरू कटौती गर्न सर्कुलर गरेको रहेछ। स्रोत जुटाउन हम्मे हम्मे परो भन्ने कुरो छँदैछ। बबरमलमा मेलम्चीको पानी फुट्नुमा विद्युत प्राधिकरणले स्वीकार्य गल्ती भन्ने कुरा अर्को समाचार छ। नेपाल विद्युत प्राधिकरणले बबरमलमा मेलम्चीको पानीको पाइप मुख्य पाइप फुट्नुमा आफूहरूको गल्ती रहेको स्वीकार गरेको छ। बुधबार दिउँसो बबरमलमा मेलम्चीको खानेपानी आयोजनाको पाइप फुटेर पानी जलमग्न बनेको छ। यसै यो क्षेत्रमा विद्युत प्राधिकरणले सडकमा विद्युत लाइन भूमिगतको काम गरिरहेको थियो। उक्त काम गर्ने क्रममा पाइप ड्रिलिङ पछि रिमिङ गर्दा असावधानी बस पाइपलाइनमा क्षति पुगेको विद्युत प्राधिकरणले स्वीकार गरेको छ। उक्त विद्युत भूमिगतको काम निर्माण कम्पनी केआईले गरिरहेको छ। कम्पनीका सुपरभाइजर अविनाश कुमारले आफूहरूकै गल्तीका कारण पाइपलाइनमा क्षति पुगेको स्वीकार गरेका छन्। केयुकेएलका आयोजना कार्यान्वयन निर्देशालयका प्रवक्ता चन्द्रकुमार श्रेष्ठले जानकारी यो कुरा गराएका छन् भनेर त्यसको फोटो, त्यहाँ भएको काम र त्यसले बिगारेका चिजहरू र काम गर्दै गरेको, ड्रिलिङ गर्दै गरेको त्यो फोटोसहित यो खबर पनि अनलाइन खबरमै थियो। अब सिमेन्टको मूल्य वृद्धि विरुद्ध प्रदेश सांसदले हाले सर्वोच्चमा रिट आजै पेशी छ भन्ने शीर्षकको अर्को समाचार छ। रिटमा कार्तिक 1 गते ओपिसी सिमेन्टको करसहित प्रति बोरा 472 रुपियाँ बिक्री गरेकोमा मङ्सिर 17 गतेसम्म 630 रुपियाँ उद्योगले बेच्ने गरेको रिटमा दावी गरिएको छ भन्ने अर्को समाचार छ। सिमेन्टमा आएको अचाक्ली मूल्य वृद्धि विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। माओवादी केन्द्रका मध्य प्रदेश सांसद रहबर अन्सारीले मंगलबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा नेपालको संविधानको धारा 46 र 133 को 2 र 3 को आधारमा परमादेश लगायतका अन्य आवश्यक आदेश जारी गरी पाऊँ भन्दै नेपाल सरकारका गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र नेपाल सिमेन्ट उत्पादक सङ्घलाई विपक्षी बनाएको छ। रिटमा कार्तिक 1 गते ओपिसी सिमेन्टको करसहित प्रति बोरा 472 रुपियाँ बिक्री गरेकोमा मङ्सिर 17 गतेसम्म 630 रुपियाँमा उद्योगले बेच्ने गरेको रिटमा दावी गरिएको छ। कच्चा पदार्थको अभाव देखाएर उद्योगले सरकारको मिलीमतमा अचाक्ली मूल्य वृद्धि गरी कालोबजारी गरेको दावी छ। सिमेन्टमा दैनिक रूपमा हरेक प्रकारका निर्माण कार्यमा प्रयोग हुने अत्यावश्यक वस्तु हो। यसमा हालै देखा परेको कृत्रिम अभाव, कालोबजारी, उद्योगहरूको मनलाग्दी सिन्डिकेटलाई नरोक्दा यसले सबै काम कुरालाई प्रभावित पार्छ, रिटमा भनिएको छ। यो पनि यस रिटको खेती गर्ने र यो मुद्दा मामिलाको खेती गर्ने देशमा मान्छे बढ्दैछन् भन्ने कुरा आयो। कालोबजारी ऐन संशोधन भएको कुरा यीलाई थाहा छ कि छैन, देशमा के भइसक्यो, अझै पनि 20% 20% भनेर भन्छ। अब त 100% नाफा खान पनि पाइन्छ, हेर्नुहोस् कर तिर्यो भने भयो। निजी आवास पुनर्निर्माण गर्न अर्थले गर्यो 3 अर्ब निकासा भन्ने शीर्षकको अर्को समाचार छ। भूकम्पबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माण गर्न अर्थ मन्त्रालयले 3 अर्ब रुपियाँ निकासा गरेको छ। बुधबार उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकबीच निजी आवास सहित अन्य भौतिक संरचना पुनर्निर्माण व्यवस्थित रूपमा अगाडि बढाउने बारे छलफल समेत भएको छ। त्यसपछि मन्त्रालयले 3 अर्ब रुपियाँ निकासा गरेको छ। अर्थमन्त्री पौडेलको यो सचिवालयले यो कुरा जनाएको हो। एक वर्ष अघि पश्चिम नेपालमा गएको भूकम्प र यस वर्ष मनसुनका कारण घरबार गुमाएका नागरिकको आवास पुनर्निर्माण भइरहेको ढिलाइका कारणले सरकारको आलोचना समेत भइरहेको थियो भनेर अब 3 अर्ब त्यो निकासा गरेछ निजी आवास निर्माणको लागि। अब ब्याजदर घट्ने क्रम रोकियो, फागुनमा 18 ब्याङ्कको स्थिर भनेर यो हिजो आएको समाचारलाई आधार मानेर यो लेखेको छ, जसमा विभिन्न ब्याङ्कहरूको फागुन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपमा तोकेको अधिकतम ब्याजदर भनेर माघको र फागुनको देखाइएको छ। कृषि विकासको बराबरै छ, राष्ट्रिय वाणिज्यको बराबर छ, नेपाल एसबिआई पनि बराबर, सनलक्ष्मी सनराइज अलिकति घटेको रहेछ 0.25ले। ग्लोबल आइम ब्याङ्कको बढेको रहेछ, 0.25ले बढेको छ। कुमारी ब्याङ्कको उस्तै छ, प्राइम कमर्सियल ब्याङ्कको पनि उस्तै छ, नेपाल ब्याङ्कको होला सायद, नेपाल ब्याङ्कको पनि उस्तै छ, सानिमा ब्याङ्कको पनि उस्तै छ, सिटिजन ब्याङ्कको पनि उस्तै छ, नोबेल ब्याङ्क सेम छ, नेपाल इन्भेस्टमेन्ट मेगा त्यो पनि बराबर, सिद्धार्थ ब्याङ्कको पनि बराबर, सान चार्टरको पनि बराबर, माछापुच्छ्रेको पनि बराबर, प्रभुको पनि बराबर, एनएमबी, त्यसपछि गएर एनआइसी एसिया, त्यसपछि हिमालयन ब्याङ्क, त्यसपछि एभरेस्ट ब्याङ्क, ल यी सबैको रहेछ। एउटा ग्लोबल आइएम ब्याङ्कको 0.25ले बढेको रहेछ भने लक्ष्मी सनराइजको 0.25ले घटेको रहेछ भने जस्तो पुरा एभरेजमा हेऱ्यो भने ठ्याक्कै 0%ले चेन्ज आएको रहेछ भन्ने कुरो देखियो। अब शेयर बजार 2685 अङ्कमा बढ्यो कारोबार भन्ने शीर्षकको अर्को समाचार छ। बुधबारको शेयर बजार परिसूचक नेप्से जम्मा 1.86 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिपछि नेप्से 2685 अङ्कमा कायम भएको छ। परिसूचकमा सामान्य वृद्धि हुँदा कारोबार रकम बढेको छ। अघिल्लो दिन 7 अर्ब 24 करोडको कारोबार भएकोमा आज 8 अर्ब 71 करोडको कारोबार भएको छ। 134 कम्पनीको मूल्य बढ्दा 79को घट्यो भने 11को स्थिर रह्यो। यस दिन विकास ब्याङ्क, फाइनेन्स र लगानी सेक्टरका लगानीकर्ताको आकर्षण सेक्टरमा देखिएको छ। विकास ब्याङ्क 1.33, फाइनेन्स 1.56 र लगानी 1.22% बढेका छन् भने अरू बिस्तारै घटेका छन् भन्ने समाचारसँगै अनलाइन खबर आजको लागि यति नै। अब विशालाको खबरतिर लागौँ। लगानी समूहका 7 कम्पनीको यस्तो छ वित्तीय अवस्था, कुन सूचकमा कुन कुन अब्बल छन् भनेर एउटा डेटा बनाएको रहेछ। यो लगानी समूहमा सिआइटी, निफ्रा, एचआइडिसिएल, सिएसडिसी, एनआरएन, हाथवे र इएनएलका कुराहरू छन्। प्रफिट, इन्कम, इपिएस यी तीनवटा नेटवर्थ पनि छ र एलटिपी पनि रहेछ। यिनीहरूमा 81 पौष, 80 पौष र डिफ्रेन्सेस यी तीनवटा उपशीर्षक राखेर प्रफिट, इन्कम, इपिएस, नेटवर्थ र एलटिपीका विषयमा चर्चा छन्। एलटिपी र नेटवर्थ भनेको क्वार्टर इन्डको अहिले लेटेस्ट राखिएको छ। हेर्दाखेरि समग्रमा रातो भएको प्रफिटमा एचआइडिसिएल रातो छ, अरू सबै हरियो नै छ। त्यसपछि इन्कममा निफ्रा र एचआइडिसिएल रातो छ, अरू सबै हरियो छ। इपिएसमा हेऱ्यो भने सिआइटी, निफ्रा, एचआइडिसिएल डिफ्रेन्सेस हेऱ्यो भनेको मैले, त्यसमा घटेको छ भन्ने होला रातो भएको भनेको। त्यसपछि गएर इएनएल पनि अलिकति 0.15ले रातो भएर छ डिफ्रेन्सेस। यो पर्सेन्टेज होइन, अङ्कमा जस्तो देखिन्छ हेर्दाखेरि भने एलटिपी नेटवर्क पनि राखिएको छ, गएर त्यहाँ हेर्नु लगानी समूह मन पराउने जनताहरूको लागि यो समाचार थियो। निर्जीवन बिमा कम्पनीको नाफा दोब्बर घट्यो, दोब्बरले घट्यो, इपिएस कुनको कति भन्ने समाचार रहेछ। यसको पनि डेटा राखेको छ, जसमा profit of non life insurance companies भनेर 81 पौष र 80 पौषको डिफ्रेन्सेस छ। त्यसमा जब लगभग लगभग प्रायः जसो रातो छ, एउटा शिखर इन्सुरेन्सको व्यापार बढेको रहेछ, अरू सबैको घटेको छ, प्रफिट बढेको रहेछ, अरू सबैको घटेको छ। त्यसपछि सानीमा जीआइसी र प्रभुको पनि बढेको देखिन्छ, एग्रिगेटमा 59%ले घटेको रहेछ। EPS of non life insurance company भनेर इपिएसतिर गयो भने लगभग सानीमा जीआइसी, प्रभु इन्सुरेन्स र शिखर इन्सुरेन्स यी तिनवटाको चाहिँ अघिल्लो वर्षको पौष 81 र अहिलेको अघिल्लो वर्षको पौष 80 र अहिलेको पौष 81को डेटामा अलिकति बढेको देखियो भने अरू लगभग लगभग सबैको घटेको छ। कसैको 50%ले घटेको छ, कसैको 30%ले घटेको छ, कसैको 11%ले घटेको छ, कसैको 10%ले घटेको छ। यी चिजहरू डेटा राखेको छ 20 सालमा, त्यहीँ गएर दुःख गर्नु पर्यो नन लाइफ लभरले। बीवाईडीले डिपसिकसँग मिलेर स्वचालित सवारी प्रविधि विकास गर्ने भएसँगै टेस्लाको सेयर मूल्यमा पहिरो, यो अर्को शीर्षकको समाचार हो, जसमा फोटोमा एलन मस्कले टाउको निहुराएको फोटो पनि कता गएर खोजेर ल्याएर 20 साल हालेछ। चिनिया अटो निर्माता कम्पनी बीवाईडीले डिपसिकसँग मिलेर स्वचालित सवारी प्रविधि विकास गर्ने घोषणा गरेसँगै अमेरिकी कम्पनी टेस्लाको सेयर मूल्यमा उच्च गिरावट आएको छ। पछिल्लो कारोबारमा टेस्लाको सेयर मूल्य 6%ले घटेको छ। यससँगै कम्पनीको सेयर मूल्य लगातार 5 दिन घटेको हो। यो बीच कम्पनीको सेयर मूल्य 17%ले घट्दै प्रतिकिता $328.50 डलरमा झरेको छ। सेयर मूल्यमा आएको व्यापक गिरावटका कारण कम्पनीको बजार पुँजीकरण 200 अर्ब डलरले घटेको हो भनेर समाचारमा भनिएको छ। भन्दै 20 साललाई आज पनि यति। सिद्धार्थ प्रिमियर इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भन्ने यो अर्को खबर छ। सिद्धार्थ प्रिमियर इन्सुरेन्सले लाभांश सुरक्षित गर्ने आज फागुन 1 गते बिहिबार अन्तिम दिन हो। यस कम्पनीले साधारण सभा तथा लाभांश प्रयोजनका लागि फागुन 2 गते बुक क्लोज गर्दैछ। तसर्थ यस आज फागुन 1 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश पाउन सक्नेछन्। यस इन्सुरेन्सले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई करसहित 30% नगद लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न यस कम्पनीले फागुन 15 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा लिसरा रिसेप्सन नक्साल काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ भन्ने समाचार छ। यो नेपाली पैसाको पहिलो समाचार थियो। ग्यास उद्योगीको आन्दोलन स्थगित भएको रहेछ। नेपाल एलपी ग्यास उद्योग सङ्घले विभिन्न मागहरू राखेर बिहिबारदेखि गर्ने भनिएको आन्दोलन स्थगित गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आज भएको छलफलपछि सङ्घले आन्दोलन स्थगित गरेको हो भन्ने समाचार पनि थियो। ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीको धितो लिलामी प्रक्रिया पारदर्शी बनाउनुपर्छ भन्ने कुरा उठेको रहेछ। यो वीरगञ्जको कुरा हो। ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीको धितो बापतको सम्पत्ति लिलामी गर्दा कानुनी र विश्वसनीय ढङ्गले गर्नुपर्ने सरकारवालाहरूले सुझाएका छन्। उनीहरूले ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीहरूको धितो बापतको सम्पत्ति लिलामी गर्दा देखावटी रूपमा मात्रै नभएर विश्वसनीय ढङ्गले गर्नुपर्ने बताएका हुन्। जिल्ला प्रशासन कार्यालय पर्साको समन्वयमा ब्याङ्क तथा वित्तीय संस्थाका प्रादेशिक प्रमुख तथा प्रतिनिधिहरूसँगको छलफलमा पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले ब्याङ्क तथा वित्तीय संस्थाले ऋणको धितो बापतको सम्पत्ति लिलाम गर्दा पारदर्शिता र विश्वसनीयता कायम गर्नुपर्ने बताएका छन्। धितो स्वीकार गर्ने बेलामा 50 लाख रुपियाँ मूल्याङ्कन भएको सम्पत्ति लिलाम गर्नुपर्ने पर्दा भने 28-30 लाख रुपियाँमै मूल्याङ्कन गर्ने प्रक्रियालाई सुधार गर्न जरुरी भइसकेको छ। धितो स्वीकार गर्दा इन्जिनियर सहितको प्रयोग गरेको देखिएको छ, तर लिलाम गर्दा सो प्रक्रिया किन नअपनाइएको हो र यो विषयमा पनि सुधार गर्न आवश्यक भइसकेको छ भनेर त्यो जति लोन हो त्यो लोनले खामेको पैसा मात्रै गर्ने भनेर आदि मूल्य घर जग्गा बेचेर हिँड्नुपर्ने स्थिति आएछ भन्ने कुरा यो चर्चा भएको थियो। अपर तामाकोसीले 6 महिनामा 3 अर्ब 34 करोडको विद्युत बिक्री गर्यो। कम्पनी 82 करोड 11 लाख नोक्सानीमा अझै छ भन्ने समाचार आएको छ। डेटा पनि रहेछ अपर तामाकोसी हाइड्रो पावरको। सेयर क्यापिटल त दिएको भए परिवर्तन हुन्थ्यो, केही छैन। रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 34%ले बढेको रहेछ। सेयर प्रिमियममा डेटा अघिल्लो वर्षको छैन, यो वर्षको 913 773 का पछाडि 3 0। Revenue from sale of electricity भनेर झन्डै 38%को गिरावट छ, बढीले बगाएको थियो। फाइनेन्सियल कस्ट हेऱ्यो भने 13%ले घटेको छ। नेट प्रफिट हेर्दाखेरि 219%ले बढेको देखिन्छ। नेट प्रफिट अथवा लस माइनस बढेको देखिएको छ। 257 740 थियो माइनसमा, अहिले 821 185 यो माइनसमा छ। माइनस चाहिँ वात्तै बढाएर छ 219%ले। अर्निङ पर सेयर अघिल्लोपल्ट 1 रुपियाँ 32 पैसा माइनसमा थियो, अहिले माइनस 3 रुपियाँ 88 पैसा। नेट जम्मा 56 रुपियाँ 55 पैसा रहेछ। लु 56 रुपियाँ 55 पैसा गभर्नरले किन्ने कम्पनी यस्तो पो रहेछ। लु एलन मस्क भन्छन् लागत कटौती बिना अमेरिका टाट पल्टिन्छ भनेर भनेका रहेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सङ्घीय लागत कटौती प्रयासको नेतृत्व गर्न नियुक्त गरेका अर्बपति एलन मस्कले बजेट कटौती बिना अमेरिका दिवालिया बन्ने बताएका छन् भनेर यो समाचार पनि आएको छ। अब लागत कटौती गर्नतिर अमेरिका लाग्छ भन्ने कुरा उनले भनेका छन्। आम्दानी घट्दा नेपाल इन्सुरेन्सको नाफामा गिरावट भन्ने अर्को समाचार हो, जसको रिपोर्ट पनि रहेछ। शेयर क्यापिटलमा परिवर्तन छैन। रिटर्न अर्निङ झन्डै 14%ले बढेको छ। शेयर प्रिमियमको डेटा छैन यसमा। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी हेऱ्यो भने 32%ले बढेको छ। अदर इक्विटी 1% चान्सले घटेको रहेछ। नेट अन प्रिमियम झन्डै 11%ले बढेको छ। कमिसन इन्कम 28%ले बढेको छ। Income from investment and loan गऱ्यो भने झन्डै 81%को गिरावट छ। टोटल इन्कम हेर्दा 48%ले घटेको छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने 17%ले बढेको छ। नेट क्लेम पेड 94%ले बढेको छ। नेट प्रफिट हेऱ्यो भने 82 झन्डै 83%ले घटेको छ। अर्निङ पर सेयर अघिल्लो पटक 60 रुपियाँ 55 पैसा थियो, अहिले 10 रुपियाँ 46 पैसा छ। नेटवर्थ 215 रुपियाँ 37 पैसा भनेर नेपाल इन्सुरेन्सको डेटा आएको रहेछ भन्दै आजको लागि नेपाली पैसा पनि यति नै। अब कर्णालीमा जनयुद्ध दिवस 12 स्थानीय तहले दिए बिदा भन्ने शीर्षक अर्को खबर छ। बिहिबार कर्णालीका 12 स्थानीय तहले सार्वजनिक बिदा दिने निर्णय गरेका छन्। फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउन सार्वजनिक बिदा दिएको हो। नेकपा माओवादी केन्द्रले कर्णालीलाई आफ्नो आधार इलाकाको रूपमा मान्दै आएको छ। 10 वर्षे सशस्त्र युद्धको बेला सबैभन्दा धेरै क्षति भएको कर्णाली पनि प्रदेश पनि कर्णाली नै हो। माओवादीले जितेका धेरैजसो स्थानीय तहहरूले जनयुद्ध दिवस मनाउने बिदा दिएको पाइएको छ। माओवादीको प्रभाव जिल्ला रुकुम पश्चिमका 6 स्थानीय तहमध्ये 5वटामा बिदा दिएको छ। काङ्ग्रेस जितेको मुसिकोट नगरपालिका बाहेक सबै स्थानीय तहमा बिदा दिएको हो। त्यसमा चौरजारी, आठबिस्कोट नगरपालिका र त्रिवेणी, बफीकोट र सानीबेरी गाउँपालिकाले सार्वजनिक बिदा दिएका छन्। बफीकोट नेपाली काङ्ग्रेसले जितेको स्थानीय तह हो भनेर थप चर्चा गरिएको छ। अब हिजो सर्वोच्चले यो 1 गतेलाई बिदा नदिने निर्णय गरेसँगै आफ्ना पालिकाका प्रमुखहरू जहाँ माओवादी जितेको छ तिनलाई चाहिँ बिदा दिने भनेर भनिएको यो समाचार थियो। के तपाईँ आवश्यकता भन्दा बढी पानी पिउनुहुन्छ भनेर यो हेल्थसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित अर्को एउटा लेख छ। हाम्रो शरीर 60% भाग पानीले बनेको छ। शरीरले राम्रोसँग काम गर्नका लागि प्रत्येक कोषले सधैँ पर्याप्त मात्रामा पानी र अक्सिजन प्राप्त गर्नुपर्छ। शरीर डिहाइड्रेट रहनुपर्छ, शरीर हाइड्रेट रहनुपर्छ, अर्थात् शरीरमा पानीको कमी हुनु हुँदैन। तर पानीको कमी हुनुभन्दा हुँदैन भनेर भातै खान छोडेर पानी मात्रै खानु चाहिँ हुँदैन भन्ने कुराहरू यसमा चर्चा गरिएको छ। शरीरको तापक्रम सामान्य रहनेछ। यो पानी पर्याप्त मात्रामा पियो भने पाचन प्रणाली स्वस्थ रहनेछ, रक्त सञ्चार राम्रोसँग जारी रहनेछ, क्षतिग्रस्त कोषहरूको विनाश र नयाँ कोषहरूको निर्माणको प्रक्रिया जारी रहनेछ, शरीरबाट फोहोर हटाउने काम जारी रहनेछ, शरीरका सबै अङ्गहरूले आफ्ना काम कार्यहरू गरिरहन्छन् भन्ने कुराहरू छ। यदि धेरै पानी खाइयो भने चाहिँ के हुन्छ र धेरै पानी पर्याप्त मात्रामा खाइएन भने के हुन्छ भन्ने कुराहरूको यसमा लामो चर्चा गरिएको छ र त्यसमा पिसाबको रङले के सङ्केत गर्छ भन्ने कुराको पनि चर्चा रहेछ। हामीले कति पानी पिउनुपर्छ भनेर उमेर, लिङ्ग, देश, सिजन, भौगोलिक स्थान र शारीरिक गतिविधिको विषयमा पनि त्यसले पनि फरक पार्छ भन्ने कुराहरू छ। जसको मात्रा नापेर 1 देखि 2 वर्षसम्म झन्डै 1200 ml खानुपर्छ, पिउनुपर्छ। 2 देखि 3 वर्षको छ भने 1300 ml, 4 देखि 8 वर्षसम्म भने 1600 ml, 9 देखि 13 वर्षको बिचको केटा छ भने 2100 ml, केटी छ भने 1900 ml, त्यस्तै 14 देखि 18 वर्षको केटा छ भने 2500 ml, 14 देखि 18 वर्षको केटी छ भने 2000 ml, वयस्क पुरुष हो भने 2500 ml, वयस्क महिला छ भने 2000 ml, गर्भवती महिला छिन् भने 2300 ml र ब्रेस्ट फिडिङ महिला हुन् भने 2700 ml पानी पिउनुपर्छ भनेर यहाँ त ml तोकेर दिएको रहेछ। र खाने केमा हिसाब कसरी गर्ने भन्नेमा शरीरमा डिहाइड्रेसन पानीमा मात्र निर्भर गर्दैन भनेर भनिएको छ। जसमा चिया, कफी, मादक पदार्थ, चिप्सहरू, सोडा, इनर्जी ड्रिङ्क्स यी पनि पानीका स्रोतहरू हुन् भनेर थप चर्चा गरिएको छ। जुन चिजहरू जङ्क फुड हुन् र यस्ता चिजहरू लिनु पनि हुँदैन भन्ने कुराहरू पनि चर्चा छ। यो रातो पार्टीमा स्वास्थ्य सम्बन्धी सामग्री थियो। अब अमेरिकाकै खबरतिर लागौँ। डिबी लट्री कार्यक्रम अन्त्य गर्ने तयारी भन्ने शीर्षकको अर्को खबर छ। रिपब्लिकन सांसदहरूले डिबी लट्री कार्यक्रम अन्त्य गर्ने तयारी गरेका छन्। उनीहरूले अनुहारविहीन कम्प्युटर कोडलाई लट्री प्रणाली मार्फत आदिवासी आप्रवासीहरूलाई अनियमित रूपमा भिसा वितरण गर्न अनुमति दिएर राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने सरकारी कार्यक्रम अन्त्य गर्न खोजिरहेको फक्स न्युजले जनाएको छ भनेर डिबी लट्री पनि सहित हुने भयो भन्ने कुरा समाचारसँगै लागौँ अब अभियान दैनिकतिर। खैरो सूचीको त्रास, पारस्परिक मूल्याङ्कनपछि सुधारिएका विषय भन्ने शीर्षकमा एउटा दृष्टिकोण लेख्नु भएको छ प्रकाश भण्डारीले। देशलाई खैरो सूचीबाट हटाउन अब पूर्ण रूपमा अनुपालना नगरेको एउटा तथा आंशिक रूपमा अनुपालना गरेको 11वटा गरी जम्मा 12वटा सुझावको कार्यान्वयनको प्रभावकारिता वृद्धिका लागि नेपालले आफ्नो प्रयास केन्द्रित गर्नुपर्ने देखिन्छ भनेर उहाँले यो लेख लेख्नु भएको छ। हेर्दा पढ्दा घाटा हुँदैन। 11 वर्षमा साधारण सभा गर्दैछ विशाल बजार कम्पनी भनेर कालो चस्मा लाउै मैया विशाल बजारको भन्ने ज्ञान चाहिँ दिएको, गीत सुनाएको हामीलाई 14 वर्षपछि बल्ल 11 वर्षपछि बल्ल 14 रुपियाँ ट्याक्क दिने भएछ प्रतिकृत भन्नेको समाचार थियो। अभियान दैनिकको सिन्धु विकास ब्याङ्कले दुई आर्थिक वर्षको साधारण सभा फागुन 28मा गर्ने, 50% हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव भनेर पुरै आफै राष्ट्र ब्याङ्क भए जसरी त्यो बोर्डले निर्णय गरेछ। सिन्धु विकास ब्याङ्क लिमिटेडले दुई आर्थिक वर्षको 14औं र 15औं वार्षिक साधारण सभा फागुन 28 गते गर्ने भएको छ। माघ 28 गते बसेको सञ्चार समितिको बैठकले काभ्रे पलाञ्चोकको धुलीखेल स्थित होटल मिरावलमा बिहान 11 बजे साधारण सभा गर्ने जनाएको छ। सभाले ब्याङ्कले हाल कायम गरेको चुक्ता पुँजीमा 2 बराबर 1 प्रत्येक दुई सेयरमा एक हकप्रद सेयर अनुपातमा अर्थात् 50% हकप्रद सेयर जारी गर्ने, हकप्रद सेयर जारी गर्ने प्रस्ताव पनि पारित गर्नेछ भनेर भनिएको छ। राष्ट्र ब्याङ्कले कति बेला च्याप्प पारेर रुद्रघण्टी समाउँछ अनि होइन यो त लिएर गएको छलफल भएको तर पारित भएन भन्ने होला। यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू भन्ने शीर्षकमा कारोबार दैनिकमा अर्को खबर छ। सरकारद्वारा बिमा नियमावली 2081 स्वीकृत भनेर शीर्षक राखेर थप कुराहरू पनि के के छन् निर्णयहरू हिजो गरेका। यो एसियाली विकास ब्याङ्कका सहयोगका कुराहरू छन्। 670 मेगावाटको दुधकोशीको कुरा छ। फागुन 29 गतेदेखि माघ 29देखि फागुन 2 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने कुरा कार्यक्रमको विषयमा कुरा छ। माघ 81 माघ 29 गते भारतको नयाँ दिल्लीमा हुने अर्को कुरा पनि थपिएको छ। सजाय माफी मुल्तवीको विषयमा छ। नेपाल र युक्रेन बीच कूटनीतिक अफिसियल राजधानीमा भिसा छुट सम्बन्धी कुरा पनि रहेछ। परराष्ट्र मामिला अध्ययन तथा ओमान सरकारसँग डिप्लोमेटिक एकाडेमीको हस्ताक्षर हुने कुराहरू छ। नेपाल सरकारको नाममा रहेको सुर्खेतको मोरीगङ्गा नगरपालिका वार्ड नम्बर 8 को 53 रोपनी जग्गाको पनि कुरो रहेछ। यसमा दैलेख जिल्लाको 8-20 नगरपालिकाको स्वामित्वमा रहेको 15 शैय्या क्षमताको आधारभूत अस्पतालको कुरा पनि छ। बिमा नियमावली 2081 स्वीकृत गर्ने पनि कुरा रहेछ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणी पदमा लुम्बिनी प्रदेशका कायम मुकायम प्रमुख सचिव बाबुराम अधिकारीलाई बढुवा गर्ने पनि कुरा चलिरहेको छ। अरू पनि थप चिजहरू छन्। सङ्घीय मामिलाका कुराहरू पनि थपिएको छ हिजो अस्तिको मन्त्री परिषद बैठकले। अब मेडिकल कलेजमा विदेशी विद्यार्थीको सङ्ख्या बढाउन छलफल गर्नुभएको छ। यो प्रधानमन्त्रीले भन्नुभएको कुराहरू हो यो। अब नेपालका विद्यार्थी पनि थोरै भएर पहिला पहिला कोटा तोकेर लडामाथि हुन्थ्यो, अहिले त कोटै नपुगेर विदेशबाट ल्याउनु पर्ने भयो भन्ने कुरा आएछ। भन्दै कारोबार दैनिकतिर लागौँ, नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकाको आजको पहिलो खबर छ, उप प्रधानमन्त्री सिंहकी दिदी संलग्न बाल सङ्गठनको जग्गा हिनामिनामा पनि मुद्दा नचलाउने निर्णय भएको रहेछ। जे होस् आफू सरकारमा बसेपछि जसो गर्दा पनि हुने रहेछ भन्ने कुराको यो दृष्टान्त पछिल्लो पटक देखिएको छ। सत्तामा पक्षलाई चाहिँ उन्मुक्ति, विपक्षीलाई चाहिँ खोरको बास भन्ने कुराहरू एकदम छरपष्ट देखिएको छ। जुन त विरोध हो, गलत हो त भन्नुपर्छ। हेर्नुहोस्, सामान्य मान्छेले भन्नुपर्छ, झोलै बोक्नेले जे गर्ने भयो। साना दुःखले आर्जेको सफलता होइन, यो देश भ्रष्टाचार र 36 गिरिबन्धको साझा फुलबारी हो भनेर एउटा कर्नर किक एउटा कार्टुन बनाउनु भएको छ। यो रबिनले बनाउनु जस्तो देखिन्छ यो सिग्नेचर हेर्दाखेरि। यो पनि मैले सर्टकटमा पढेँ। त्यसपछि प्रिन्सिपलकी छोरीले तातो पन्युले डामिनी स्कुलका 4 बालकको गाला भनेर पुरै प्रिन्सिपलकी छोरी हुँ भन्दैमा विद्यार्थीलाई, 4वटा विद्यार्थीलाई गालामा डामी छन् तातो पन्युले। यो पनि पुरै ती डढेका गालाको फोटोसहित यो खबर यो कारोबार यो नयाँ पत्रिकामा छ। तनहुँको कुरा हो। तनहुँको एक निजी स्कुलका प्रिन्सिपलकी छोरीले 4 विद्यार्थीमाथि निन्दनीय र अमानवीय हरकत गरेकी छिन्। विद्यार्थीलाई सुरक्षा र सम्मान दिनुपर्नेमा प्रिन्सिपल कृष्णदेव श्रेष्ठकी छोरी समेत रहेकी लेखापाल सुषमाले तातो पन्युले 4 विद्यार्थीको गाला डामेकी छिन्। बालबालिकामाथि कुनै पनि प्रकारको हिंसा बाल अधिकारको गम्भीर उल्लङ्घन हो। घटना विवाद नगरपालिका 3 नगरपालिका 6 तनहुँ स्थित प्रभात एकाडेमी बोर्डिङ स्कुलको हो। घटना मंगलबार बिहान 11:30 बजेतिर भएको पनि बुधबार मात्र सार्वजनिक भएको छ। विद्यार्थीको गालामा अझै डाम छ। चारै बालक कक्षा 4 मा अध्ययनरत छन्। क्यान्टिनमा पन्यु तताई गालामा पन्यु डाम्ने श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। पीडित एक बालकले बताए अनुसार दोस्रो पिरियड सकिएपछि कक्षा 4 का विद्यार्थी आपसमा कुराकानी गरेर बसेका थिए। त्यही बेला सुषमा आएर विद्यार्थीको गालामा पन्युले ढामेकी थिइन्। सामाजिक विषयका शिक्षक गयल भएकाले श्रेष्ठ कक्षामा पुगेकी थिइन् भनेर लुजा। शिक्षक गयल भएको बेला गएर दामी छिन्। हेर्नुहोस्, पहिला धामी झाँक्रीले डाम्थ्यो, अहिले त पुरै प्रिन्सिपल छोरी डामी छिन्। यो समाचारसँगै लागौँ अर्को खबरतिर। अब मेलम्चीको खानेपानी आपूर्तिको पाइप फुट्दा बबरमहल क्षेत्र जलमग्न भन्ने शीर्षकमा यो थप लेखेको छ। त्यहाँको त्यो फोटोहरू र भएका ती अवस्थाका फोटोहरू सहित यो खबर नयाँ पत्रिका लेखेको हो। अब नागरिकतिर लागौँ। नागरिक दैनिक भन्छ संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धको मुद्दा हेर्दा हेर्दैमा छ भनेर अघि 52 जनाको कुरा थियो, यो नागरिक दैनिकले लेखेको छ। जनमत र नागरिक उन्मुक्ति पार्टी बीच एकता पक्का, संसदमा छैटौँ ठुलो दल बन्ने भनेर सीके राउत र यो रेशम चौधरीको पार्टी एक हुने भन्ने कुरा रहेछ। रनिता चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र चन्द्रकान्त राउतको पार्टी एक हुने भन्ने कुरा भएर छ। अन्तिम चरणको वार्ता मात्रै बाँकी छ भन्ने कुरा नागरिक दैनिकले लेख्छ। बजारमा अधिक तरलता, राष्ट्र ब्याङ्कले 60 अर्ब खिच्न खोज्दा ब्याङ्कहरूले 8.75 अर्ब राख्न तयार भएका छन् भनेर यो समाचार बिजनेस पानामा लेखिएको छ। पैसै पैसा छ। कसको कारण भइरहेको छ बजारमा ग्यासको हाहाकार भनेर यो आन्दोलन हुँदै गर्दा बजारमा ग्यास नपाइने स्थिति थियो, तर त्यो त मत्थर भइसक्यो, अब बिस्तारै सुधार आउला। यो समाचार बिजनेस पानामै छ। सांसद रहबर अन्सारीद्वारा सिमेन्ट मूल्य कार्टेलिङ विरुद्ध रिट दायर र सर्वोच्च अदालतद्वारा स्वीकार भनेर त्यो रिट दायर गरेको कुरा प्रदेश सभा सांसदको यो उत्प्रेषण समेत यो दर्ता गरेका रहेछन्। तारिक चाहिँ 2081 साल माघ 30 गते दिनको 10 बजे पेशी तारिकमा यस अदालतमा हाजिर हुनुहोला भनेर लेखेको उत्प्रेषण समेत यसमा राखिएको छ। अब क्लिकमान्डुतिर लागौँ। हिमालयन इन्सुरेन्सको नाफा बढ्यो, नेटवर्थ कति भन्ने समाचार आएको रहेछ। यो क्लिकमान्डुमा हो, डेटा चाहिँ राखेको छैन। जसको प्रतिशत आम्दानी 11 रुपियाँ 86 पैसा छ भने नेटवर्थ 161 रुपियाँ 57 पैसा छ भनेर लेखिएको छ। कहाँ हरायो यी 7 ब्याङ्कको 10 अर्ब 73 करोड नाफा, यस्तो छ नालीबेली भनेर यो फाइनल अडिट आएपछि यो चाहिँ कता गयो भनेर भनिएको छ। प्रोभिजनिङ गरेको हो भनेर थप समाचार लेखेको छ। यसमा आएको हिमालयन, प्रभु, राष्ट्रिय वाणिज्य, कुमारी, एनआइसिएसिया, एनआइएमबी र कृषि विकास ब्याङ्कका कुराहरू हुन्। त्यसपछि यसमा ब्याङ्कहरूको लेखा परीक्षण अघि र लेखा परीक्षण पछिको प्रोभिजनिङ रकम रु करोडमा भनेर डेटा बनाएको छ। रातो बारलाई चाहिँ प्रोभिजनिङ र अगाडिको चाहिँ पहिला निलो बार बनाएको छ। राष्ट्रिय वाणिज्य, हिमालयन, कृषि विकास, प्रभु, कुमारी, एनआइएमबी र एनआइसिसिया विशेष गरी यिनीहरूको घटेको ठुलो मात्रामा प्रोभिजनिङ गएको छ भन्ने कुराहरू चर्चा परिचर्चा यो समाचारमा छ। आइएफसीको सहयोगमा, माफ पाउँ, आइएफसीको सहयोगमा बन्ड मार्केटको छुट्टै नियमावली बनाउँदैछ धितोपत्र बोर्ड भनेर यो समाचार पनि क्लिकमान्डुमा आएको छ। आइएफसीले सहयोग गर्ने रे, अब बन्ड मार्केटको छुट्टै व्यवस्था गराउने र भन्दै नियमावली बनाउन लागेछ। ट्रम्पको कर नीति अमेरिका थप महँगो हुँदैछ भन्ने चर्चा पनि चलेको रहेछ। यो पनि क्लिकमान्डुको समाचार हो। अब अमेरिकामा सस्तो केही नपाइने भयो। अर्ना बियर उत्पादन गर्ने यति ब्रुअरीको अवस्था, घट्दो नाफा बढ्दो ऋणको भार भनेर यति अर्ना बियरको चर्चा परिचर्चा यस समाचारमा गरिएको छ। तर एसडिएलको हिजोको रिपोर्ट र यो अर्ना बियरको यो कुराकानी हेर्दाखेरि चाहिँ ठ्याक्कै मेल खाने स्थिति देखिन्न। अर्थ मन्त्रालयमा सहसचिवहरूको व्यापक सरुवा, वित्तीयमा पोखरेल प्रवक्ता भट्टराई बने भन्सारको महानिर्देशक भनेर सरकारले पछिल्लो पटक अर्थ सचिव चेन्ज गरेपछि पुरै उनले आफ्नो बढी नै चेन्ज गरेका छन्। बिमा प्राधिकरणका अध्यक्ष मदन दाहाल बने आन्तरराष्ट्र विभागका महानिर्देशक भनेर यी दाहाल हामीले के के नगर्छौँ भनेर आएको थिए, यी पनि गएछन् अन्तर्राष्ट्रिय विभागमा। सरकारद्वारा 2 वर्षदेखि रोकिरहेको बिमा नियमावली स्वीकृत गरेको छ भन्ने कुरा पनि चर्चा यसमा गरिएको छ। 14 कम्पनीको 7 खर्ब 37 अर्बको जीवन बिमा कोष, नेपाल लाइफ र एलआइसी नेपालको खर्बमाथि अन्य कुनको कति छ भनेर यो बिमा कोष को विषयमा डेटा सहित राखेको छ। यो जुन झन्डै झन्डै 19%ले बिमा कोष बढेको छ पौष 2080 र पौष 2081 को डेटामा। निजी बिमा कम्पनीको मुनाफा 1 अर्ब 25 करोड वृद्धि दरमा सानीमा जीआइसी र प्रभु र शिखर इन्सुरेन्स अगाडि छन् भनेर यो net profit of non life insurance भनेर यसको डेटा दिएको छ। एग्रिगेटमा 59% घटेको अघि मैले भनिसकेँ। हिमालय नदीको समाचार पनि पढिसकेँ भन्दै अब मेरो लगानीको समाचारहरू हेरौँ। अब मेरो लगानीको ट्रम्पको ट्यारिफ बम त्रास, अचानक विश्वभरका सरकारहरू बीच सुन जम्मा गर्ने होडबाजी भनेर यो ट्रम्पले लिएका नीतिहरूपछि सुनको मूल्य किन बढ्यो भन्ने कुराको विषयमा चर्चा छ। सबै देशहरूले सुनको चाहिँ खरिद गरेर राख्न थालेका छन् भनेर किन सुनको पछि लागिरहेको छ विश्व भन्ने कुराहरू पनि यसमा चर्चा गरिएको छ। ट्रम्पको फोटोसहितको खबर यो मेरो लगानीको हो। सिमेन्टमा अब्बल सर्वोत्तम, शिवमको नाफामा 61%ले गिरावट, सोनापुर र घोराई सिमेन्ट भने अझै पनि छन् नोक्सानीमा भन्ने एउटा समाचार आएको छ। यो पनि मेरो लगानीको समाचार जसमा डेटा राखिएको छ। त्यसमा paid up capital, net profit, EPS र नेटवर्थ यी विषयमा चर्चा परिचर्चा गरिएको छ। क्वार्टर 2 2081-81 र क्वार्टर 2 81-82 को डेटा राखेर कम्पेरिजन गरिएको छ। सर्वोत्तमको लगभग दुईवटै सेक्टर, तीनवटै सेक्टरमा हरियो छ भने एउटामा रातो छ भने अरू लगभग लगभग एउटामा रातो हरियो भएको सोनापुर छ, अरू बाँकीमा रातो छ, अरू बाँकी सबैमा रातै रातै देख्छु मैले त हौ यो डेटा हेरेर। नेटवर्कमा घोराई सिमेन्ट अब्बल भनेर भनेको छ। त्यही नेटवर्क देखेर 435मा चिप्लिङताङ पारेको हो, अहिले त वहीँ झन्डै आधी उधी हिँडिसक्यो। राजमार्ग मर्मतका लागि भौतिक मन्त्रालयले माग्यो 20 अर्ब बीपीमा अस्थायी मर्मत सडक विभागले गर्ने भनेर यो बीपी राजमार्गको चर्चा, यो बाढी रोसी गाउँपालिकाको कुरो हो। बाढीले क्षति पुगेपछि पुनर्निर्माणको कुराहरू यसमा चर्चा गरिएको छ। यो क्यापिटल नेपालको समाचार थियो। चार्जिङ सब चार्जिङ पोइन्टहरू निर्माणमा आक्रामक हुँदैछ लक्ष्मी ग्रुप, 9 करोडको लगानी गर्दैछ भन्ने समाचार आएको छ। ल अब नेपालको व्यावसायिक घरानाहरू पनि चार्जिङ स्टेसनतिर अगाडि बढेका कुराहरू यो क्यापिटल नेपालकै कुरा हो। अब अध्यादेश मार्फत दिएको छुट सुविधा लिन अनलाइनबाट आवेदन दिन कम्पनीहरूलाई आह्वान भनेर यो इन्सुरेन्स खबरको समाचार थियो। अघि सरले पनि सायद यसैलाई लिस्टिङ गर्नुभएको हो कि जस्तो लाग्छ, यो पनि मैले पढेर सकेँ। अब भन्दै लागौँ अर्थ संसारका केही न्युजहरू हेर्न। 11 वाणिज्य ब्याङ्कले लाभांश बाँड्दा 9 ब्याङ्कको लगानीकर्ताको हात खाली, कुन कुन ब्याङ्कको साधारण सभा अझै पनि बाँकी छ भन्ने चर्चा रहेछ। यो हामीले हिजो पनि पढेका थियौँ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले दिएको 25.5% डिभिडेन्ड, एभरेस्ट ब्याङ्कको 15.5, नेपाल एसबिआईको 10.5, कृषि विकास ब्याङ्कको 10.5, नोबेल ब्याङ्कको 10% थियो भने अरू ब्याङ्कले कुनले कति दिए भन्ने कुरा चर्चा छ भने 19 ब्याङ्कले बोलाए साधारण सभा भन्ने कुराहरू र कस कसको बाँकी छ भन्ने कुराहरू यसमा लेखिएको छ। जीवन बिमा कम्पनीको नाफा 3.5 अर्बले बढ्यो, कसको कति कमाए भन्ने कुरा पनि यो अर्थ संसारले चर्चा गरेको रहेछ। यसपछि भ्याट र अन्तशुल्क सुधार हुँदा आयकर कमजोर, आयलाई कर कार्यालयले निशाना चाहिँ बनाउन थालेका छन् भनेर आयकर घटेको हिसाबले अब आयकर घटेको स्थितिमा कसलाई निशाना बनाउँछन् भन्ने कुरा हेरिएको रहेछ। अन्तशुल्क आम्दानी सङ्कलन 2080-81 र 81-82 को डेटा अन्तशुल्कको देखिएको छ। झन्डै 21%ले अन्तशुल्क वृद्धि देखिएको छ अघिल्लो वर्षको पुससम्मको र अहिलेको पुससम्मको डेटा हेर्दा। यसपछि आन्तरिक तर्फको मूल्य अभिवृद्धि कर सङ्कलन हेऱ्यो भने झन्डै झन्डै 17%ले बढेको देखिन्छ। अब यहाँ मन्दी छ भनेर भनिन्छ, 17%ले यो भ्याट चाहिँ सङ्कलन बढेको रहेछ। यसपछि जाउँ आयकर सङ्कलनको क्षेत्रको डाटा हेऱ्यो भने जम्मा 3%ले वृद्धि दर रहेछ। आयकर सङ्कलन क्षेत्रगत विवरणमा संस्थागत आयकर, व्यक्तिगत आयकर र लगानीको आयकर हेऱ्यो भने संस्थागत आयकर झन्डै झन्डै 12%ले घटेको रहेछ, अरू त बढेको देखिन्छ। एभरेजमा झन्डै 3%ले वृद्धि नै रहेछ संस्थागत यो आयकरको शीर्षकमा। संस्थागत आयकर सङ्कलन विवरण भनेर थप बनाएको छ सरकारी company, public limited company, private limited company र अन्य कम्पनी हेर्दा, जसमा सरकारी कम्पनी आफैमा 19%ले घटेको देखिएको छ यो संस्थागत आयकर। पब्लिक कम्पनीको पनि झन्डै 35%ले घटेको देखिएको छ भने अन्य कम्पनी र प्राइभेट लिमिटेड कम्पनीहरूको बरु बढेकै रहेछ। प्राइभेट लिमिटेड झन्डै झन्डै 37%ले बढेको छ, अन्य कम्पनीमा झन्डै 8%ले बढेको रहेछ भने एग्रिगेटमा 11 झन्डै 12%ले घटेको देखियो। यो डेटा अनुसार व्यक्तिगत आयकर सङ्कलनतर्फ हेऱ्यो भने एकलौटी व्यवसायको बढेको छ, पारिश्रमिक कर घटेको छ, सामाजिक सुरक्षा कर बढेको छ, पुँजीगत लाभ कर बढेको देखिन्छ, 99%ले बढेको रहेछ पुँजीगत लाभ कर, झन्डै झन्डै 21%ले व्यक्तिगत आयकरतर्फ सङ्कलन भएको पुस र यो वर्षको पुसको डेटामा बढेको देखियो। अब लगानीको आयकर सङ्कलन विवरण हेऱ्यो भने सम्पत्ति बहाल करको हेऱ्यो भने 12%ले बढेको देखियो, ब्याजमा लाग्ने करमा झन्डै झन्डै 15%ले घटेको देखिन्छ। पुँजीगत लाभ कर हेऱ्यो भने 637%ले यो घटेको बढेको देखिन्छ। लाभांशमा लाग्ने करमा झन्डै 19%ले बढेको देखिन्छ। लगानीको अन्य आयमा 6%ले बढेको देखिन्छ। आकस्मिक लाभ भने घटेको छ, झन्डै झन्डै 100%ले घटेको देखिन्छ। आयमा लाग्ने अन्य आयमा लाग्ने करमा झन्डै 29%को वृद्धिसँगै टोटल यो लगानीको आयकरमा 11%को बढोत्तरी देखियो। सरस्वती डेटा हेर्दा अघिल्लो वर्षको डेटा र यो वर्षको डेटामा सामान्य तलमाथि भए पनि एभरेज टोटलमा हेऱ्यो भने बढेकै देखिएको छ एउटा संस्थागत आयकर सङ्कलन बाहेकमा। यो राम्रो कुरा हो। आर्थिक मन्दी सकिँदै सकिँदै सकी जस्तो यो समाचारहरू पढ्दा भान हुन्छ। आन्तरिक राजस्वमा दाहाल र भन्सार विभागमा भट्टराई गए भन्ने समाचार यो लगानी न्युजले लेखेको आजको प्रमुख समाचार थियो। ऊर्जा खबरतिर लागौँ। निजी क्षेत्रको लगानी संरक्षण हुने गरी विद्युत विधेयक बनाउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन् भनेर एउटा कार्यक्रममा भएका कुराकानी सांसद राखेर गरेका छन्। यो निजी क्षेत्रको लगानी संरक्षण हुने गरी विद्युत विधेयक ल्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन् भनेर नेपाल पूर्वाधार पत्रकार समाजले गरेको कार्यक्रम थियो यो। अब यति भनिसकेपछि लागौँ कान्तिपुर दैनिकतिर। 4 वर्षपछि 12औं पेशीमा सुनवाई सुरु, 52 विवादास्पद संवैधानिक नियुक्ति खारेज भए राजनीति फेरि नयाँ मोडमा आउँछ भनेर 77 माघ 21मा नियुक्ति र 78 असार 10मा नियुक्ति भएका को को थिए, कहाँ कहाँ थिए, के के भएका थिए भनेर अख्तियार, निर्वाचन आयोग, मानवाधिकार आयोग, महिला आयोग, प्राकृतिक स्रोत वित्त आयोग, दलित आयोग, अख्तियारको पछि फेरि यो थियो 21 माघमा 77को, त्यसपछि 78को असार 10मा अख्तियारतिर लोकसेवा आयोग, निर्वाचन आयोग, त्यसपछि प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला आयोग, मुस्लिम आयोग, समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र दलित आयोगमा जुन नियुक्ति भएको छ त्यो चाहिँ अब चर्चा परिचर्चा आएको छ। अब 52 विवादस्पद संवैधानिक नियुक्ति खारेज भयो भने राजनीति नै एकचोटि हलचल हुन्छ भन्ने समाचार कान्तिपुरले पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ। सर्वोच्चको आदेश विपरीत जनयुद्ध दिवस मनाउन 3 दर्जन पालिकामा सार्वजनिक बिदा दिएको छ भनेर सर्वोच्चले नगर भन्दा पनि पालिकाहरूले दिए भन्ने कुराको समाचार पनि छ। 39 वर्षदेखि छोरा पर्खिरहेकी चपला देवी भनेर उहाँको फोटोसहित यो खबर कान्तिपुरको पहिलो पृष्ठमा छ। फागुन 1 फर्केर हेर्दा राज्यको 21 अर्ब खर्च, तर पूर्व लडाकु व्यवस्थापनमा अधुरै भनेर पुरै कमान्डरले खाएको र लडाकुले नपाएको भन्ने कुराको चर्चा पनि यसमा छ। त्यसपछि भित्री पृष्ठतिर लागौँ। सरकार अध्यादेशमा अल्मलिँदा संसद भने सुस्त बनेको छ भन्ने कुराको चर्चा पनि गरिएको छ। लोकप्रियतावादको नेपाली अवतार के छ भनेर विष्णु रिजालले लेख लेख्नु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा नेपालको तस्बिर भनेर सम्पादकीय छ। यस्तै यस्तै कुराहरू म देखेको छु। जलवायु सङ्कटमा नेपालको अग्रसरता भन्ने विषयमा कृष्ण प्रसाद ओलीको लेख छ। भद्रगोल सहरीकरण भनेर तेज कार्कीले पनि लेख लेख्नु भएको छ। कसले सुन्छ स्वर्गद्वारी गुठी किसानका पीडा भनेर सुषमा नेउपानेले पनि लेख्नु भएको छ। त्यो लेख पनि छ। गाजामा युद्धविराम भङ्ग हुने खतरा बढेको छ भन्ने कुराको चर्चा। खण्डहर भनेको गाजा, ओहो गाजा साँच्चीकै गाजै भएछ। सुडानमा स्वस्थानी भनेर पनि लेखिएको छ। बेला बेलामा गरिने धार्मिक कार्य र पूजापाठले आफूहरूको तनाव व्यवस्थापन हुने शान्ति सैनिकको भनाइ छ भनेर शान्ति सेनामा गएका व्यक्तिहरूले स्वस्थानी पाठ पढेछन् भन्ने कुराहरू पनि यसमा लेखिएको छ। निक्षेपको औसत ब्याजदर स्थिर, एउटाको बढ्दा अर्कोको घट्यो भनेर एउटा ब्याङ्कले 0.25ले बढाउँदा अर्को ब्याङ्कले 0.25ले घटायो र स्थिर रह्यो भन्ने कुराहरू आयो। हडतालको चेतावनी दिएका उद्योगी र ढुवानी व्यवसायीले रोके यो आन्दोलन भनेर ग्यास व्यवसायीको कुरा पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। चैनपुर ताक्लाकोट सडकमा जस लिन हान्थाप काम भने सुस्तै छ भन्ने कुराको यो विकास निर्माण अलपत्र परेका कुराहरू पनि छन्। प्राधिकरणको लापरवाहीले मेलम्चीको पाइप फुट्दा 30 लाख लिटर पानी पनि खेर गयो र पुरै जनजीवन प्रभावित भयो भन्ने पनि कुरा कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। अब 11औं पटक पुलिस फाइनलमा गएको छ भनेर आरआर गोल्ड कपको कुरा हो कान्तिपुरको खेलकुद शीर्षकमा भन्दै लागौँ बिजनेस पानातिर। बिजनेस न्युज भन्न पर्नु भए बिजनेस पाना भनेको छु। बिजनेस न्युजको समाचार हेरौँ। अपेक्षित परिणाम नआएको भन्दै अर्थमन्त्री पौडेलले 6 महिनामा रिसफल गरे टिम भनेर अर्थमन्त्रीले आफ्नो टिम पुरै अर्थ सचिवदेखि लिएर तल्लो निकायका प्रमुखहरू समेत सबै चेन्ज गरेका छन्। अर्थ सचिव समेत चेन्ज गरे, अरू सचिवहरू पनि चेन्ज गरे भन्ने कुरा यो मुसुक्क हाँसेको अर्थमन्त्रीको फोटो सहित बिजनेस न्युजले लेखेको छ। प्रधानमन्त्रीसँगको भेट फलदायी नभएपछि डेडिकेटेड र ट्रक लाइनको विवादमा फेरि उद्योगीको लाइन काट्ने तयारीमा छन् कुलमान भनेर प्रधानमन्त्रीसँग भेट गर्न गएछन्, तर भेटवार्ता फलदायी भएन छ अनि आएर रिस पोखाएर छन् भन्ने कुराको चर्चा यो बिजनेस न्युजमा गरिएको छ भन्दै आजको लागि मैले सङ्कलन गरेका समाचार चाहिँ सकेँ। अब राष्ट्र ब्याङ्कको डेटा हेरौँ। राष्ट्र ब्याङ्कको डेटा 9 तारिकको आइसकेको छ। आज 13 तारिकको 9 तारिकको डेटामा 4 बिलियनले डिपोजिट बढेर टोटल डिपोजिट 6,729 पुगेको रहेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,979, अब छिट्टै नै हामी 5,600 6,000 देख्न पाउँछौँ यो कमर्सियल ब्याङ्कको डिपोजिट, जुन अघिल्लो पटकभन्दा अहिले झन्डै झन्डै 5 बिलियनले बढेको हो कमर्सियल ब्याङ्कको डिपोजिट। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 731 यता पनि 1 बिलियनले बढेको रहेछ, यो पनि डेटा यसमा छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,437, झन्डै 4 बिलियनले ल्यान्डिङ पनि बढेको छ, डिपोजिट पनि बढेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,824 छ, यता झन्डै झन्डै 3 बिलियनले डिपोजिट ल्यान्डिङ बढेको रहेछ कमर्सियल ब्याङ्कको भने अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने बराबर छ, बढेको देखिन्न, माथि फेरि 4 छ, यता 3 छ, 1 बिलियन कहाँ गयो। सिडी रेसियो हेऱ्यो भने 79.48 छ, जुन बराबरै देखिन्छ भने अन्तर्ब्याङ्क ब्याजदर 3 रहेको छ। यो डेटा हेर्दा डिपोजिट पनि बढ्दै गएको क्रममा छ र ल्यान्डिङ पनि बिस्तारै बढ्दै गएको देखिएको छ। आर्थिक मन्दी सकिने सङ्केत हो त? आजको प्रेरक प्रसङ्ग हेरौँ, दुःखनाशक मन्त्र। दुःखनाशक मन्त्र के रहेछ? एकपटक स्वामी रामतीर्थ अमेरिकाको सन फ्रान्सिस्कोमा थिए। उनको नाम वरपर निकै फैलिसकेको थियो। एक दिन एनी नामकी एक महिला उनको निवासमा आइन् र रुँदै भनिन्, स्वामीजी, प्राणघातक रोगका कारण मेरो एक मात्र छोराको ज्यान गयो। हजुर सिद्ध पुरुष हुनुहुन्छ, मेरो छोरालाई पुनर्जीवन दिनुहोस् प्रभु। स्वामीजीले भने, माता धैर्य गर्नुहोस्, म तपाईँको छोरालाई फिर्ता ल्याइदिन्छु र जीवनमा दुःख भगाएर सुख प्राप्त गर्ने मूल मन्त्र पनि दिनेछु, तर यसका लागि तपाईँले केही मूल्य भने चुकाउनु पर्नेछ। यिनीले भने, मसँग धन सम्पत्तिको कमी छैन, हजुरले जति भन्नुहुन्छ म त्यति नै मूल्य तिर्न तयार छु। स्वामीले भने, रामको परमानन्द साम्राज्यमा धन सम्पत्तिको कुनै कमी छैन। राम योभन्दा पनि ठुलो मूल्य चाहन्छन्। यिनीले हात जोडेर भन्ने, स्वामीजी म जतिसुकै मूल्य चुकाएर पनि त्यो आनन्द हासिल गर्न चाहन्छु। स्वामीले रामको साम्राज्यमा आनन्दको कमी कहाँ छ भन्दै ती महिलालाई एक गरिब बस्तीमा लिएर गए। त्यहाँको अनाथ अश्वेत बालकको हात ती महिलाको हातमा दिँदै भने, ल हेर्नुहोस् माता, तपाईँको छोरा, यसलाई आफ्नो काखमा लिएर ममता खन्याउनुहोस्, यसैलाई छोरा ठानेर आफ्नो प्रेम दिनुहोस्। तपाईँले यसलाई जति माया ममता दिनुहुनेछ तपाईँको आनन्द उति नै बढ्दै जानेछ। स्वामीजीका शब्दमा विश्वका समस्त उपेक्षित मातृत्वहीन र भोका नाङ्गाप्रति अपार स्नेह प्रकट भइरहेको थियो। अर्काको दुःख अपनाएर यसैबाट सुखनाभूत गर्ने उनको महान भावना बुझेर ती महिला दङ्ग परिन्। धुलो मैलो अश्वेत बालकलाई आफ्नो छातीमा टाँसेर स्वामीजीलाई धन्यवाद दिँदै खुसीका साथ ती महिला विदा भइन् भनेर यो दुःखनाशक मन्त्र के थियो भन्ने आजको प्रेरक प्रसङ्ग जुन मैले पढ्न सकेँ। अब हामी जान्छौँ। यसले ढिलो खुलेको हो कि बिरामी हुनुभएको हो भनेर पनि म्यासेज पठाउनु भएको छ। ल यहाँलाई धन्यवाद चासोको लागि। त्यसपछि हामी गुड मर्निङ भन्ने हरियो डिपी राखेर 5 मिनट अगाडि च्याट्ट लाएर स्ट्याटस पनि आएछ। रातभरि लडाइँ गरेर जुगाको लडाइँले दुईजना पुरै गुला बारुद हानेका हानै छन्। अब 26 मिनट अगाडि तातो छ, त्योभन्दा अगाडि हिजो बेलुकाको कविता पढौँ। भ्रष्टाचारको पाइप फुट्यो आज बानेश्वरमा, भ्रष्टाचारको पाइप आज फुट्यो बानेश्वरमा, मात्रै अब पेट फुट्न बाँकी छ भनेर भनेको यो कविता थियो छोटो। भने अहिलेको हेरौँ तातो, मुखमा लाउन माड छैन दाँतमा लाउन सुन भनेर हामीले त अर्कै पढाएको थियौँ, तर त्यो खान चाहिँ अलिकति उहाँले कविताको रूपमा परिवर्तन गर्नुभएको छ। मुखमा लाउन माड छैन दाँतमा लाउन सुन भनेर यो कवितासँगै मसँग सङ्कलन गरेका आजका सामग्रीहरू सकिए।